धेरैजनाको रिक्वेस्टलाई मध्यनजर गर्दै एउटा भिडियो लिएर आएको छु, गभर्मेन्ट बजेट, जुन 5 मार्क्सको यहाँहरूलाई इक्जाममा आउन सक्छ। नमस्ते, म हुँ तपाईँहरूकै साथी, तपाईँहरूकै गुरु सुरज घिमिरे। स्वागत छ यहाँहरूलाई यहाँको आफ्नै युट्युब च्यानल इजी इकोनोमिक्समा। सो आजको क्लासमा गभर्मेन्ट बजेट भनेको के हो, यसको कन्सेप्ट जान्नेछौँ। त्यसपछि कम्पोनेन्ट्स अफ गभर्मेन्ट बजेट अनि गभर्मेन्ट बजेटको अब्जेक्टिभ्स, गभर्मेन्ट बजेटको टाइप्स र नेपालमा गभर्मेन्ट बजेट कसरी फर्मुलेट हुन्छ त्यसको होल प्रोसेसको बारेमा पनि आजको क्लासमा हामी डिस्कस गर्नेछौँ। त्यसैले भिडियोको अन्तिमसम्म हेर्नुहोला।
3, 2, 1.
जस्तो हाम्रो घरमा बुवाले कमाउनुहुन्छ, दाइले कमाउनुहुन्छ, मम्मीले कमाउनुहुन्छ, को कसले कमाउनुहुन्छ, कहाँ कहाँबाट हाम्रो आम्दानीको स्रोत आउँछ र त्यो स्रोतहरूलाई हामीले कहाँ कहाँ प्रयोग गर्छौँ, शिक्षामा कति प्रयोग गर्छौँ, हेल्थमा कति प्रयोग गर्छौँ, इन्टरटेनमेन्टमा कति प्रयोग गर्छौँ। सो यसरी कुनै निश्चित अवधिको हाम्रो घरको आम्दानीका सबै स्रोतहरूबाट आएको आम्दानी, खर्चका सबै शीर्षकहरूमा हामीले गर्ने खर्च के भयो त? घरको बजेट भयो नि त। त्यस्तै सरकारले पनि एउटा बजेट निर्माण गर्छ कि सरकारले बनाउने बजेटलाई सरकारी बजेट भनिन्छ। त्योभित्र पनि हाम्रो घर परिवारको इन्कम र एक्सपेन्डिचर जस्तै सरकारको पनि इन्कम हुन्छ अनि सरकारको पनि एक्सपेन्डिचर हुन्छ। अब सरकारले खर्च गर्न पर्यो नि आफ्नो जनताको हितको लागि, आफ्ना गभर्मेन्ट अफिसियल्सहरूको लागि, त्यसपछि गएर विकास निर्माणको लागि, जस्तो कि transportation, communication, electricity, health services, education, यस्तोमा सरकारले खर्च गर्न पर्यो नि। सो सरकारले त्यो सेक्टरमा खर्च गर्नको लागि फेरि रेभिन्यू चाहियो होइन, tax revenue, non tax revenue अथवा विदेशबाट ल्याउने सहयोगहरू। सो यसरी सरकारले इन्कम र एक्सपेन्डिचर कसरी म्यानेज गरिरहेछ त? जस्तो कि आगामी वर्षमा अब नयाँ फिस्कल इयर आउँदैछ, आर्थिक वर्ष हो, त्यो नयाँ आर्थिक वर्षमा अब गभर्मेन्टले कति कति इन्कम गर्ने, कहाँ कहाँबाट, कति कति कहाँ कहाँ खर्च गर्ने हो, यो सरकारको इन्कम र एक्सपेन्डिचरको जुन इस्टिमेसन छ त्यसलाई हामीले गभर्मेन्ट बजेट भन्छौँ। गभर्मेन्ट बजेटलाई हामीले पब्लिक बजेट पनि भन्न सक्छौँ, अर्थात् सरकारी भन्नेमा हामीले सार्वजनिक भन्न सक्छौँ भन्ने शब्द पनि राख्न सक्छौँ। इङ्ग्लिसमा चाहिँ गभर्मेन्ट भनेको पब्लिक, तपाईँलाई जुन सोध्यो भने पनि इक्जाममा कुरो एउटै हो। सो के रहेछ त? Government budget is the statement of financial plan. Plan रहेछ, प्लान भनेको त फ्युचरमा गरिन्छ, त्यसैले बजेट पनि हाम्रो के हुन्छ त? फ्युचरको बनाइन्छ के। So for a given period, कुनै एउटा निश्चित समयको हुन्छ के बजेट। तर यो निश्चित समय भन्ने बित्तिकै अब प्र्याक्टिसमा चाहिँ के हुन्छ? फर 1 इयर हुन्छ, यो फर 1 इयर हुन्छ, यो ख्याल गर्नु होला। त्यो 1 इयर पनि के हुन्छ? Fiscal year. Fiscal year भनेको चाहिँ आर्थिक वर्ष भन्छ कि कुनै पनि एउटा निश्चित वर्षलाई फिस्कल इयर भनिन्छ। लास्टको फिस्कल इयर, त्योभन्दा यतिको फिस्कल इयर भन्ने चलन छ कि त्यो फिस्कल इयरको स्टार्टिङ र इन्डिङ डेट हुन्छ। त्यो स्टार्टिङ र इन्डिङ डेटको बिचको टाइम पिरियडलाई हामीले भन्छौँ फिस्कल इयर। अब नेपालमा फर्स्ट राउन्डमा सुरु हुन्छ अनि तपाईँको लास्ट असाढमा अन्तिम हुन्छ। एउटा वर्षको फर्स्ट राउन्ड अनि त्यसपछिको नेक्स्ट वर्षको चाहिँ लास्ट असाढ। जस्तो इक्जाम्पलको लागि अहिले चलिरहेको 2082-83 को बजेट हो नि त। भनेपछि यो 2082 को फर्स्ट राउन्डबाट सुरु भयो, त्यति बेलादेखि चलिरहेछ हाम्रो बजेट, अनि 83 को लास्ट असाढसम्म यो सकिन्छ। अनि फेरि गएर 83 को फर्स्ट राउन्डमा नयाँ बजेट आउँछ। त्यति बेला कुन बजेट आउँछ भन्दा 2083-84 को बजेट आउँछ कि, अनि 2084 को लास्ट असाढसम्म चल्छ। फेरि 2084 फर्स्ट राउन्डबाट फेरि नयाँ बजेट आउँछ। यसरी बजेट भनेको निश्चित टाइम पिरियडको हुन्छ, गिभन पिरियडको हुन्छ। त्यो जेनरली 1 इयरको हुन्छ। 1 इयर भनेको फिस्कल इयर, फिस्कल इयर भनेको नेपालमा फर्स्ट राउन्डबाट सुरु, लास्ट असाढ नेक्स्ट इयरको सकिने। त्यसैले रिलेटेड टु the income हेर्नु है, इन्कम एन्ड एक्सपेन्डिचर, कहिलेकाहीँ यो इन्कमको ठाउँ रेभिन्यू पनि भन्न सकिन्छ आय भनेको। So income and expenditure of the government, सरकारको इन्कम र एक्सपेन्डिचरको एउटा स्टेटमेन्ट रहेछ कुनै एक निश्चित अवधिको लागि। निश्चित अवधि भनेको एउटा आर्थिक वर्ष। सरकारको कसको? सरकारको आय र व्यय अर्थात् आम्दानी र खर्चको वित्तीय योजनाको विवरणलाई सरकारी बजेट भनिन्छ। यहाँ सम्झिनु पर्ने दुई चारवटा कुराहरू के छन् भने गभर्मेन्ट बजेट भन्ने बित्तिकै सरकारको बजेट भनेर बुझ्नु पर्यो। सरकारले बनाउँछ यसलाई, सरकारले पनि देशको अर्थ मन्त्रालयले बनाउँछ, किनकि आर्थिक गतिविधिहरू त जम्मै अर्थ मन्त्रालयले गर्छ नि त। सो यो चाहिँ कस्तो हुँदो रहेछ बजेट? एउटा फिस्कल इयरको हुन्छ, त्यो पनि कमिङ फिस्कल इयरको पहिले बनाइन्छ। यो जेनरली कति समयको हुन्छ? एक वर्षको हुन्छ। त्यही भएर यसलाई हामीले सर्ट टर्म प्लान पनि भन्ने गर्छौँ, एक वर्षको भएको भएर। र यसमा दुईटा कुरा हुन्छ, इन्कम र एक्सपेन्डिचर अफ the government. सरकारले कहाँ कहाँबाट इन्कम गर्ने अनि सरकारले कहाँ कहाँ गएर खर्च गर्ने।
हो, यति कुराहरू तपाईँले कम्तीमा गभर्मेन्ट बजेट भन्ने सन्दर्भमा बुझ्न पर्यो, सम्झिनु। सरकारी बजेटका अङ्गहरू के के हुन्, पार्टहरू के के हुन्, के के हुन्छ त त्यहाँ हुनै पर्ने कुराहरू। जस्तो कि ल हेर्नुहोस् त, summary of the economic progress of the previous fiscal year। पहिलाको आर्थिक वर्षको बजेटको प्रोग्रेस कस्तो थियो त? इक्जाम्पलको लागि जस्तो अब हाम्रो त चलिरहेको 2082-83 हो, अब बन्ने सरकारको बजेट भनेको 2083-84 को बजेट हो। यो तपाईँको 83 साउन फर्स्टबाट लागू हुन्छ। भनेपछि अब यो बजेट बनाउन पर्यो भने अहिले त हाम्रो कति चलिरहेछ, 2082-83 चलिरहेछ। त्योभन्दा अगाडिको कि अहिले हामी यहाँ छौँ, बजेट बनाउन छ हाम्रो 83-84 को। भनेपछि योभन्दा अगाडिको 2081-82 को हो। यो बजेटको के गरिन्छ त? इकोनोमिक प्रोग्रेस कस्तो छ, त्यो बजेटले के के एचिभमेन्ट गर्यो गरेन, कस्ता कमजोरी रह्यो भन्ने कुरा हामीले हेर्छौँ। अघिल्लो आर्थिक वर्षको खर्च र आम्दानीको यथार्थ विवरण भनेको त्यही हो कि हामीले पहिलो योभन्दा अगाडिको बजेटको समरी हेर्छौँ, एचिभमेन्ट के भयो, प्लान के थियो, प्रोग्रेस के भयो। अब progress of the current fiscal year, हामी त करेन्टमा त यहाँ छौँ 82-83मा, भनेपछि यो अहिलेको बजेटको प्रोग्रेस कस्तो छ त? हामीले बजेट त बनायौँ, बजेट इम्प्लिमेन्ट पनि भइरहेछ, भनेपछि यो बजेटको कस्तो प्रोग्रेस छ भनेको मतलब इन्कमको सोर्सहरूबाट इन्कम पायो कि पाएन, खर्च गर्नुपर्ने ठाउँमा खर्च भइरहेछ कि छैन, त्यसले इकोनोमिक ग्रोथलाई कतिसम्म अगाडि बढाइरहेछ त, हो त्यस्तो टार्गेटहरू उद्देश्यहरू पुरा भइरहेछ कि छैन, हो ती कुराहरूलाई हामीले हेर्छौँ कि है। सो त्यसैले गर्दाखेरि चालु वर्षको बजेट प्रगति विवरण यसमा हुन्छ। अनि estimation of the government expenditure, त्यसपछि यो वर्ष छ नि, यो वर्षको त हामीले बनाउँदैछौँ बजेट भनेपछि यसको हामीलाई के चाहियो, एक्सपेन्डिचर कति गर्ने त, कहाँ कहाँ खर्च गर्दैछौँ त हामीले, कस्तो कस्तो प्रपोजलहरू छ त होइन, कतिवटा हस्पिटल बनाउने, कतिवटा स्कुल बनाउने, कहाँ कहाँ बाटोघाटो बनाउने हो, त्यस्ता कुराहरूको कति खर्च लाग्दो रहेछ, हो त्यो खर्चको अनुमान गरिन्छ कि आगामी आर्थिक वर्षको खर्च अनुमान गरिन्छ होइन। एउटा इन्ट्रेस्टिङ कुरा छ, तपाईँ हामीले जुन घरको परिवारको व्यक्तिगत बजेट बनाउँछौँ नि, फ्यामिली बजेट, त्यहाँ हामीले के गर्छौँ, हाम्रो इन्कम कति छ भनेर पहिला इन्कमको सोर्स खोज्छौँ, अनि त्यो पैसालाई कहाँ कहाँ प्रयोग गर्ने भनेर बल्ल हामीले सोच्न थाल्छौँ, खर्च पछि सोच्छौँ, पहिला इन्कम सोध्छौँ। तर गभर्मेन्टले चाहिँ हामीले खर्च कहाँ कहाँ गर्नुपर्ने छ भनेर पहिला चाहिँ खर्चको गर्ने शीर्षकहरू सोध्छ, अनि बल्ल उसले कहाँ कहाँबाट आउन सक्छ त पैसा भनेर रेभिन्यूको प्रपोजलहरू हेर्छ। त्यसपछि हेर्नु त रेभिन्यू प्रपोजलहरू हेर्छ, खर्च त भन्यो यति गर्ने, यो खर्चको लागि पैसा कसरी जुटाउने भनेर रेभिन्यू प्रपोजलहरू त्यसपछि बनाइन्छ। सो यसलाई हामीले भन्छौँ के त, राजस्व प्रस्ताव। करका दरहरू हेरफेर गर्नु पर्ने हुनसक्छ, नयाँ खालका शीर्षकहरूको करहरू इन्ट्रोडक्सन गर्नुपर्ने हुनसक्छ होइन त। सोर्सेस अफ डिफिसिट फाइनेन्सिङ, घाटा बजेटको स्रोतहरू। कहिलेकाहीँ सरकारले गर्ने खर्च आम्दानीभन्दा धेरै हुन्छ कि, प्रायः जसो डेभलपिङ इकोनोमीमा त त्यस्तै हुन्छ, खर्च धेरै आम्दानी थोरै भनेपछि त्यो आम्दानीले धान्न सकेन खर्च, अब कहाँबाट ल्याउने त स्रोत भनेपछि हो त्यो घाटा बजेट भयो नि त, डिफिसिट फाइनेन्सिङ अब कहाँबाट गर्ने, त्यो घाटा बजेटको स्रोतहरू कहाँबाट ल्याउने, आन्तरिक ऋण लिने कि विदेशी ऋण लिने कि, कसरी हामीले त्यो घाटालाई पूर्ति गर्ने, त्यसको पनि यहाँ हुन्छ। यसरी चाहिँ यी सबै कुराहरू बजेटमा हुन्छन्। सो बजेट भन्ने बित्तिकै खालि हामीले फ्युचर इयरको इन्कम र एक्सपेन्डिचर हो भनेर मात्रै सोच्नु पनि गलत भयो के, किन भन्दा त्यहाँ के के हुने रहेछ त, लास्ट इयरको पनि हाम्रो एक्सपिरियन्स हामीले हेर्दा रहेछौँ, अनि करेन्ट इयरको हाम्रो प्रोग्रेस कस्तो छ हेर्दा रहेछौँ, बल्ल त्यसैको बेसिसमा फ्युचर इयरमा हुने एक्सपेन्डिचर र इन्कमको हामीले अनुमान गर्दा रहेछौँ। हो त्यसलाई हामीले बजेट भनेको त साधन स्रोतको युटिलाइजेसन हो। त्यो युटिलाइजेसन गर्दाखेरि हामीले केही न केही त अब्जेक्टिभ राख्छौँ, सरकारले निर्माण गर्ने बजेटका केही न केही उद्देश्यहरू हुन्छन्। सो कस्तो उद्देश्यहरू राखेर सरकारले बजेट निर्माण गर्छ त, अब हामी त्यही टपिक हेर्दैछौँ, बजेटका उद्देश्यहरू, objectives of the budget. So एक नम्बरमा टु मेन्टेन इकोनोमिक स्टेबिलिटी, आर्थिक स्थायित्व कम गर्नु। अब यो ख्याल गर्नु है, आर्थिक स्थायित्व भनेको जुन इन्फ्लेसन र डिफ्लेसन छ नि, हो यस्ता कुराहरूलाई कन्ट्रोल गर्नु नै एक्चुअली के हो त, आर्थिक स्थायित्व हो कि। इन्फ्लेसनको बेलामा गुड्स एन्ड सर्भिसेसहरूको प्राइस त एकदम हाई भइरहेको हुन्छ नि त, त्यसलाई त कम गर्न पर्यो। हो यो इन्फ्लेसनको बेलामा सरकारले के गर्छ, सरकारले एक्सपेन्डिचरलाई घटाउँछ कि, अनि सरकारले गर्ने खर्च घट्यो भने बजारमा पैसा कम जान्छ, कम गएपछि मान्छेहरूले डिमान्ड पनि कम गर्छन्, डिमान्ड कम गरिसकेपछि फेरि प्राइस लेभल घट्छ के। यो एक्सपेन्डिचर कम गरेपछि मान्छेको बजारमा डिमान्ड के हुन्छ, कम हुन्छ, किनकि बजारमा पैसा कम जान्छ, जसले गर्दाखेरि प्राइस लेभल के हुन्छ, घट्छ, र जसले गर्दा प्राइस लेभल घट्छ अर्थात् इन्फ्लेसन घट्छ। अनि यदि डिफ्लेसनको समय छ भने एकदमै नराम्रो अवस्था छ इकोनोमीमा, इकोनोमी बढिरहेको छैन, प्राइस लेभलहरू घटिरहेछ, प्रोड्युसरहरूको नाफा घटिरहेछ भने अब यहाँ सरकारले गर्ने एक्सपेन्डिचर के हुन्छ, ठ्याक्कै उल्टो के बढ्छ कि। सरकारले खर्च बढाइसकेपछि त्यो पैसा बजारमा जान्छ, बजारमा पैसा गएपछि मान्छेको इन्कम बढ्छ र मान्छेले डिमान्ड बढाउँछन्, डिमान्ड बढेपछि प्राइस लेभल के हुन्छ, माथि जान्छ। अर्थात् इकोनोमी फेरि अगाडि बढ्न थाल्छ। सो यो अप एन्ड डाउन, यो इन्फ्लेसन डिफ्लेसनलाई कन्ट्रोल गर्नको लागि सरकारले एक्सपेन्डिचर मार्फत आफ्नो बजेटलाई इम्प्लिमेन्ट गर्छ। त्यसैले टु मेन्टेन इकोनोमिक स्टेबिलिटी, आर्थिक स्थायित्व कायम गर्नु सरकारको उद्देश्य हुन्छ, बजेटको उद्देश्य हुन्छ। सो इन्क्रिज इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि बढाउनु। अब हामीलाई थाहा छ आर्थिक वृद्धि भनेको increase in the GDP, gross domestic product हो। यो जिडिपी बढाउनको लागि सरकारले रोल प्ले गर्नु पर्यो। यो जिडिपी कति बेला बढ्छ होला? कति बेला बढ्छ? जब हाम्रो प्रोडक्सन बढ्छ, जब प्रोडक्सन बढ्छ अर्थात् उत्पादन बढ्छ। सो उत्पादन बढ्नको लागि त सरकारले इन्फ्रास्ट्रक्चर्समा लगानी गर्नु पर्यो, ट्रान्सपोर्टेसन्स, कम्युनिकेसन्स, इलेक्ट्रिसिटी, होइन त? अनि इन्डाइरेक्ट रूपमा प्राइभेट सेक्टरलाई पनि एट्र्याक्सन गर्नु पर्यो लगानीको लागि। बल्ल त्यहाँ के हुन्छ त भन्दा उत्पादन बढ्न थाल्छ। अनि उत्पादन बढिसकेपछि जिडिपी बढ्छ, जसलाई हामीले इकोनोमिक ग्रोथ भन्छौँ। सो इकोनोमिक ग्रोथ बढाउन पनि बजेटले सहयोग गर्छ। टु इम्प्लिमेन्ट नेसनल प्लान, राष्ट्रिय योजना लागू गर्नु। सरकारले बनाउने जुन योजना छ नि, इकोनोमिक प्लानिङ, डेभलपमेन्ट प्लानिङ, राष्ट्रिय योजना हो, यो चाहिँ सरकारले लङ टर्मको लागि बनाउँछ। सरकारले मिडियम टर्म र लङ टर्म योजनाहरू बनाइरहेको हुन्छ कि, त्यसलाई हामीले इकोनोमिक प्लान, डेभलपमेन्ट प्लान अथवा राष्ट्रिय योजना, नेसनल प्लान पनि भन्छौँ। सो यस्ता प्लानहरूलाई इम्प्लिमेन्ट गर्नको लागि हामीलाई सर्ट टर्म प्लान चाहिन्छ। त्यो भेरी सर्ट टर्म प्लान भनेको बजेट हो कि। त्यसैले बजेट मार्फत नै, होइन, स्टेप बाई स्टेप गरेर हाम्रो राष्ट्रिय योजना लागू हुने हो कि। राष्ट्रिय योजनामा देशको इकोनोमिक प्लानिङमा कस्तो अब्जेक्टिभहरू राखेको छ, जस्तो कि पोभर्टी घटाउने हुनसक्छ, इम्प्लोइमेन्ट बढाउने हुनसक्छ, gap between rich and poor कम गर्ने हुनसक्छ। त्यसलाई एचिभ गर्नको लागि बजेट एउटा टुलको रूपमा प्रयोग हुन्छ कि। To allocate resource in best way, साधन र स्रोतको उचित बाँडफाँड गर्नु भनेको अब हामीसँग भएका जति पनि स्रोत साधनहरू, जस्तो कि वाटर रिसोर्स छ हाम्रो देशमा, होइन, त्यसलाई कसरी प्रयोग गर्ने बेस्ट तरिकाले, ताकि हाम्रो हाइड्रो इलेक्ट्रिसिटी बढीभन्दा बढी प्रोडक्सन होस्, धेरै मान्छेले रोजगारी पाउन्, सबैको आम्दानी बढोस्, यस्तो खालको ध्यान दिनु पऱ्यो कि सरकारले। त्यस्तै किसिमले अब धनीहरू छन् भने तिनीहरूलाई एकदमै ट्याक्स रेट बढी लगाएर गरिबको हितको लागि खर्च गर्ने। कसरी भन्दा टु एलोकेट the resources गरेर। सो टु इन्क्रिज इम्प्लोइमेन्ट, रोजगारी बढाउनु। अब जति धेरै सरकारले खर्च गर्न सक्यो transportation, communication, electricity, education, drinking water, यस्ता प्रोजेक्टहरूमा धेरै मान्छेले रोजगारी पाउँछन्। अनि त्यस्ता प्रोजेक्टहरू धेरै राम्रो चल्यो भने प्राइभेट सेक्टरले पनि फर्म इन्डस्ट्रीहरू खोल्दै जान्छन्, अनि त्यहाँ पनि मान्छेहरूले इन्डाइरेक्टली रोजगारी पाइरहेको हुन्छन्। भनेपछि यो इम्प्लोइमेन्ट बढाउनु, रोजगारी बढाउनु पनि सरकारी बजेटको एकदम महत्त्वपूर्ण उद्देश्य भयो। टु मेन्टेन इक्वालिटी, समानता कायम कि लग्जरियस आइटमहरूमा, विलासिताका साधनहरूमा बढी ट्याक्स लगाउने, इन्कम धेरै हुनेलाई पनि बढी ट्याक्स लगाउने, त्यहाँबाट आएका पैसालाई गरिबको हितमा खर्च गर्ने भएपछि गरिबको इन्कम बढ्दै जान्छ, जसले गर्दाखेरि gap between rich and poor कम हुन्छ र अनि समानता कायम हुन्छ। यसलाई हामीले आर्थिक असमानता कम गर्नु पनि भन्न सक्छौँ, टु रिड्युस the inequality पनि भन्न सक्छौँ। सरकारले निर्माण गर्ने जुन बजेट छ यो तीन किसिमको हुन्छ है। एउटा ब्यालेन्स बजेट, अर्को सरप्लस बजेट, अनि अर्को चाहिँ डिफिसिट बजेट हुन्छ। अब यो ब्यालेन्स बजेट अर्थात् सन्तुलित बजेट भनेको के त भन्दा दुईवटा आइटमलाई हामीले हेर्नु पर्यो। सरकारको इन्कम अर्थात् रेभिन्यू है, एक्सपेक्टेड रेभिन्यू, सरकारले यति पैसा उठाउँछु भन्ने एक्सपेक्टेड रेभिन्यू, अनि सरकारको एक्सपेन्डिचर, रियलमा एक्सपेन्डिचर है कति भयो त, सरकारको एक्सपेक्टेड रेभिन्यू कति छ अनि सरकारको एक्सपेक्टेड एक्सपेन्डिचर कति छ, आम्दानी कति, खर्च कति छ, यो दुइटै बराबर भयो भने यसलाई हामीले भन्छौँ ब्यालेन्स बजेट भनेर भन्छौँ। जस्तो मानौँ सरकारको रेभिन्यू 100 करोड थियो, 100, अनि एक्सपेन्डिचर पनि 100 करोड छ भने दुइटै बराबर भयो, न त त्यहाँ लस भयो, न त त्यहाँ सेभिङ भयो, न त त्यहाँ डिफिसिट भयो। भनेपछि घाटा पनि भएन अनि बचत पनि भएन, ठिक्क जति आम्दानी छ त्यति खर्च भयो भने यसलाई हामीले के भन्छौँ भन्दा सन्तुलित बजेट, ब्यालेन्स बजेट भनेर भन्छौँ। यो ब्यालेन्स बजेट भयो भने यसले सरकारलाई त्यति धेरै टेन्सन दिन्न कि कसरी यो घाटा पूर्ति गर्ने, घाटा भयो भने के गर्ने, अनि धेरै बचत गरेर पनि के गर्ने, फेरि जनताको हित नहुन सक्छ होइन, त्यस्तो खालको बजेट। अनि बचत बजेट भनेको फेरि जस्ट उल्टो, जस्तो रेभिन्यू बढी है, रेभिन्यू धेरै भयो तर एक्सपेन्डिचर चाहिँ कम भयो। हेर्नुहोस् त, आम्दानी धेरै खर्च कम। जस्तो मान्नुहोस् आम्दानी 120 करोड भयो तर खर्च जम्मा 100 करोड भयो भने यो 20 करोड त के भयो त हाम्रो सेभिङ भयो नि होइन। सेभिङ भएपछि त्यसलाई हामीले भन्छौँ बचत बजेट, सरप्लस बजेट भनेर भन्छौँ। यदि इकोनोमीमा एकदमै धेरै इन्फ्लेसनको अवस्था छ भने त्यस्तो अवस्थामा इन्फ्लेसन कम गर्नको लागि सरकारले खर्च कम गर्ने तर रेभिन्यू कलेक्सन धेरै गर्ने, ट्याक्स धेरै लगाउने, बजारको पैसा उठाउने, अनि त्यहाँ मान्छेहरूसँग बजारमा पैसा कम हुन्छ अनि तिनीहरूले डिमान्ड कम गर्छन्, प्राइस लेभल कम हुन्छ अनि इन्फ्लेसन घट्छ। यस्तो अवस्थामा चाहिँ हाइपर इन्फ्लेसनको बेलामा सरकारले यस्तो गर्न सक्छ। यस्तो बेलामा के हुन्छ? एक्सपेन्डिचर बढी, एक्सपेन्डिचर चाहिँ बढी तर रेभिन्यू चाहिँ कम है, आम्दानी थोरै खर्च धेरै। के आम्दानी भन्दा खर्च धेरै भएपछि अब पैसा त पुगेन, ऋण लिन पर्यो। हो, त्यसलाई हामीले भन्छौँ घाटा बजेट अथवा डिफिसिट। कि आम्दानी हाम्रो 120 नै छ ल मान्नुहोस्, खर्च चाहिँ हाम्रो 150 भयो भने त खर्च बढी भयो नि, आम्दानी त थोरै भयो, कति पुगेन भन्नुहोस् त, कति पुगेन? हो, यो 30 पुगेन नि, 30 करोड बराबरको हाम्रो डिफिसिट भयो के, घाटा भयो, पुगेन कि। त्यसैले गर्दाखेरि खर्च धेरै अनि आम्दानी चाहिँ कम भयो भने, आम्दानीले खर्चलाई धानेन भने त्यस्तो अवस्थामा डिफिसिट बजेट हुन्छ। यस्तो खालको बजेट खास गरी डेभलपिङ नेसन्सहरूमा जहाँ transportation, communication, electricity, education, health services जस्ता इन्फ्रास्ट्रक्चरमा धेरै लगानी गर्नुपर्ने अवस्था छ भने त्यस्तोमा सरकारले खर्च धेरै गर्नुपर्छ तर उसको रेभेन्यूले पुग्दैन अनि उसले लोन लिएर भए पनि खर्च गर्नुपर्छ। त्यस्तो बेलामा चाहिँ डिफिसिट बजेट अर्थात् घाटा बजेट सरकारले बनाउनुपर्छ। अनि यो डिफ्लेसनको बेलामा पनि त्यस्तै हुन्छ। एकदम मन्दीको बेला छ भने मन्दीको बेलामा पनि बजारमा अलिकति पुसअप गर्नको लागि, आर्थिक क्रियाकलाप बढाउनको लागि सरकारले यस्तो घाटा बजेट बनाउनुपर्छ। ल अब तपाईँहरू अनुमान गर्नुहोस् त, नेपालको लागि कस्तो बजेट ठिक होला? ब्यालेन्स बजेट ठिक होला कि सरप्लस बजेट ठिक होला कि डिफिसिट बजेट ठिक होला? ल कमेन्ट गर्नुहोस् है तपाईँहरूले, कुन खालको बजेट ठिक हुन्छ। गभर्मेन्ट फाइनेन्स युनिटकै सबभन्दा इम्पोर्टेन्ट टपिकमा छौँ अब हामी, process of budget formulation in Nepal. नेपालमा बजेट तर्जुमा प्रक्रिया। हाम्रो देशमा बजेट निर्माण गर्दाखेरि कस्तो कस्तो प्रक्रियाहरू पुरा गर्नुपर्छ त? त्यो त यत्तिकै जो पाए त्यहीले जस्तो पाए त्यस्तो तरिकाले त गर्न सक्दैन, त्यसको एउटा लिगल प्रोसेस हुन्छ। हो, त्यो होल लिगल प्रोसेसको बारेमा अब हामी मोटामोटी रूपमा चर्चा गर्दैछौँ। सबभन्दा पहिलो काम के हुन्छ त भन्दाखेरि estimation of overall expenditure and income. हामीलाई थाहा छ बजेट भनेकै के हो त? फ्युचर इयरको एक्सपेन्डिचर खर्च र इन्कमको इस्टिमेसन हो, होइन, पूर्वानुमान हो। सो त्यो समग्र खर्च र आम्दानीको अनुमान गर्ने काम सबभन्दा पहिला गरिन्छ। त्यसको लागि हाम्रो देशमा रिसोर्स कस्तो छ त, नेक्स्ट इयरमा हाम्रो देशको स्थिति कस्तो होला र ट्याक्स कतिसम्म कलेक्सन हुनसक्छ होला, हाम्रो रिसोर्स कस्तो छन् होला, ट्याक्स पेयरहरू कति छन् होला, अनि हाम्रो देशलाई चाहिएको खर्च के केमा छ, जस्तो पोभर्टी घटाउनतिर लाग्ने हो कि इम्प्लोइमेन्ट बढाउनतिर लाग्ने हो कि एजुकेसनमा बढी फोकस गर्ने हो कि, त्यो हाम्रो खर्चका विभिन्न हेडिङहरूमा कति कति किसिमको मोटामोटी खर्च लाग्ला र हाम्रो त्यो खर्चलाई मेन्टेन गर्नको लागि इन्कम मोटामोटी रूपमा कहाँबाट कति आउला भन्ने कुरा फर्स्टमै इस्टिमेट गर्नुपर्छ र त्यसको लागि चाहिँ प्लानिङ अथोरिटीले इस्टिमेट गर्ने काम गर्छ। त्यो प्लानिङ अथोरिटी भनेको बजेटरी युनिट भन्ने हुन्छ। यो बजेटरी युनिट कहाँ हुन्छ भन्दा फाइनेन्स मिनिस्ट्रीभित्र हुन्छ, अर्थ मन्त्रालयभित्र हुन्छ। यसको लिडिङ गर्ने काम नेसनल प्लानिङ कमिसन हो। नेसनल प्लानिङ कमिसनको भाइस चेयरम्यानले गरे हुन्छ है त। अनि यसमा थुप्रै तपाईँको एनआरबी है, एनआरबीका गभर्नर पनि हुन्छन्, फेरि फाइनान्स मिनिस्ट्रीका अफिसियल्सहरू पनि हुन्छन्, सो विज्ञहरू पनि हुन सक्छन्। यसरी एउटा टिम बनाएको हुन्छ बजेटरी युनिट। त्यो बजेटरी युनिटले के गर्छ त, विभिन्न मन्त्रालयहरूबाट आफआफ्नो मन्त्रालयहरूमा आफआफ्नो विभागहरूमा अब लास्ट इयर कस्तो रह्यो बजेटको एक्सपिरियन्स, अनि अहिले कस्तो प्रोग्रेस भइरहेको, नेक्स्ट इयरमा हाम्रा कस्ता कस्ता प्रोजेक्ट्सहरू हुन सक्छन् र त्यसलाई कति खर्च लाग्छ, अनि त्यसको लागि हामी कति पैसाहरू जुटाउन सक्छौँ, रेभेन्यू जुटाउन सक्छौँ भनेर हरेक मन्त्रालय हरेक युनिटहरूमा चाहिँ यो बजेटरी युनिटले सम्पर्क गरेर यो खर्च र आम्दानी चाहिँ अनुमान गर्ने काम गर्छ पहिलो स्टेजमा। त्यसपछि दोस्रो स्टेजमा के गर्छ त भन्दा प्रियोरिटी इस्टाब्लिसमेन्ट, प्राथमिकता निर्धारण गर्छ। अब समग्र खर्च यति गर्नु पर्दो रहेछ भन्ने पनि आयो, अनि समग्र हाम्रो आम्दानी यति हुँदो रहेछ भन्ने पनि आयो। अब प्रोजेक्टहरू पनि हरेक मन्त्रालयहरूले हरेक विभागहरूले त थुप्रै थुप्रै दिइरहेको हुन्छन् प्रोजेक्ट, होइन? तर ती सबै प्रोजेक्ट के इम्पोर्टेन्ट छन् त? सबै उत्तिकै महत्त्वका छन् त, होइन? कुनलाई पहिलो प्राथमिकतामा राख्ने, त्यसपछि दोस्रो प्राथमिकतामा केलाई राख्ने, तेस्रोमा केलाई राख्ने भनेर यसरी क्रमबद्ध रूपमा के गरिन्छ, प्राथमिकीकरण गरिन्छ, प्रायोरिटाइज गरिन्छ कि। किन भन्दा हामीले चाहेको जति जम्मै खालका प्रोजेक्टहरू एकैचोटि, सबै खालको विकास एकैचोटि एकै वर्षमा एउटै बजेटबाट सम्भव छ? छैन नि त। घाँटी हेरेर हाड निल्नु भन्छन् नि। हाम्रो रेभेन्यूको सोर्स कलेक्सन कस्तो छ त्यसलाई पनि त ख्याल गर्नु पर्यो, हाम्रो आम्दानीको स्रोत पनि ख्याल गर्नु पर्यो। भनेपछि अब सबै खालका प्रोजेक्टहरू नभएर केही इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रोजेक्टहरूलाई हामीले सेलेक्ट गर्नुपर्ने भएको कारणले र अन्य प्रोजेक्टहरू अर्को वर्षको लागि थाँती राख्नुपर्ने भएको भएर के गरिन्छ त, हामीले प्राथमिकता निर्धारण गरिन्छ, कुन कुन प्रोजेक्टहरू बढी इम्पोर्टेन्ट छन् भनेर ऱ्याङ्किङ गरिन्छ 1 2 3 4 गरेर। अनि त्यसपछि हाम्रो इन्कम यतिसम्म हुनसक्छ रेभेन्यू कलेक्सन, या यति हामीले चाहिँ घाटा भयो भने पनि लोन उठाउन सकिन्छ, त्यसैले हामीले यति मात्रै प्रोजेक्टहरू छनौट गर्ने भनेर त्यहाँ प्रोजेक्टहरू छनौट गर्ने काम गरिन्छ। त्यसैले गर्दाखेरि यहाँ के हुन्छ, मोटामोटी रूपमा हाम्रो इन्कम र एक्सपेन्डिचर हाम्रो ठ्याक्क डिटरमाइन भइहाल्छ। अनि presentation of the budget, बजेट प्रस्तुति। अब यो बजेट बनाउने काम त हामीले भनिसक्यो बजेटरी युनिटले गर्यो फाइनेन्स मिनिस्ट्रीभित्र, त्यहाँ फाइनेन्स मिनिस्टर पनि हुन्छन्। त्यो बजेट मोटामोटी मन्त्रीमण्डलमा छलफल हुन्छ, मन्त्रीमण्डलमा अलिकति केही त्यहाँ चेन्ज हेरफेर पनि हुन सक्यो। अनि मन्त्रीमण्डलले अर्थात् हाम्रो कार्यपालिकाले होइन त्यसलाई पास गरिसकेपछि अब त्यो कहाँ जान्छ त भन्दाखेरि पार्लियामेन्टमा जान्छ कि। संसदमा पेश गर्ने काम, बजेट भाषण गर्ने काम कसले गर्छ भन्दा फाइनेन्स मिनिस्टरले गर्छन्, अर्थमन्त्रीले गर्छन्। अर्थमन्त्रीले के गर्छन् त बजेट लिएर गएर त्यहाँ वाचन गर्छन्, पढ्छन्। कहिले गर्छन् त्यो डेट छ कि। नेपालको बजेट प्रस्तुति जहिले पनि तपाईँको 15 जेठमा हुन्छ है। यो हाम्रो संवैधानिक व्यवस्था छ यस्तो। 15 जेठमा यसरी प्रेजेन्ट गरिन्छ अर्थमन्त्रीले, कहाँ भन्दाखेरि पार्लियामेन्टमा। अनि त्यो पार्लियामेन्टमा त धेरै मान्छे हुन्छन् हेर्नुहोस् होइन, हामीलाई थाहा छ 275 जना त तल्लो सदनमै हुन्छन्। भनेपछि त्यहाँ सबैले छलफल गर्छन् त्यो बजेटको बारेमा। अर्थमन्त्रीले बजेट भाषण गरिसकेपछि यो यो पोइन्ट पुगेन, यसमा यो थप्न पर्यो, यो हाम्रो एरियामा एजुकेसनलाई किन कम बजेट खर्च गरियो, यस्ता यस्ता कुराहरू त्यहाँ धेरै छलफल हुन्छन्। अर्थात् केही संशोधन पनि गर्न सकिन्छ त्यहाँनिर। त्यो संशोधन भइसकेपछि अनि त्यहाँ भोटिङ गरिन्छ, ल यस्तो यस्तो प्रोजेक्टहरू छ, ल यो हाम्रो बजेटले यति यति खर्च गर्ने, यति इन्कम गर्ने हामीले प्रोजेक्टहरू राखेको छ, के गर्ने भनेर त्यहाँ सर्वसम्मतले पारित ओके भनेर यहाँनिर बजेट पास भइसकेपछि केही डिस्कसन गरेर केही थपघट गरेर पास गरिसकेपछि बल्ल त्यहाँ के भयो त बजेट अथराइज भयो कि बजेटले लिगली रूप लियो है। अनि त्यसपछि के गरिन्छ, त्यो बजेट इम्प्लिमेन्टतिर लागिन्छ, कार्यान्वयनतिर लागिन्छ। त्यो कार्यान्वयन गर्नको लागि फेरि अर्थ मन्त्रालयबाटै हुन्छ, फाइनेन्स मिनिस्ट्रीबाटै हुन्छ। फाइनेन्स मिनिस्ट्रीले हरेक मन्त्रालयहरूलाई चिठी काटेर तिमीहरूको बजेट यति छ, यस्तो यस्तो प्रोजेक्टहरू परेको छ, यति यति रेभिन्यू, यति यति खर्च गर्नुपर्ने, यो वर्षभित्र तिमीहरूको बजेट यति हो है, योभन्दा ननागिकन तिमीहरूले सीमामा रहेर खर्च गर भनेर अर्थ मन्त्रालयले सबैलाई पत्रचार गरेर बजेटै बुक बनाएर छापेर पठाइदिन्छ। अनि हरेक मन्त्रालयले हरेक युनिटहरूले अनि त्यसरी बजेट अनुसारै काम गर्न थाल्छन्। अडिटिङले गर्छ, लेखा परीक्षण गर्ने काम हुन्छ है। यो महालेखा परीक्षकको कार्यालय भन्ने छ, हो त्यसले चाहिँ लेखा परीक्षण गर्ने काम गर्छ। अनि यदि केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार्ने होइन, आगामी वर्षहरूमा त्यसलाई चाहिँ परिमार्जन गर्ने कुराहरू पनि यो लेखा परीक्षणबाट सुझाव सल्लाहहरू दिन्छ। र यसरी हाम्रो नेपालमा बजेट तर्जुमा गर्ने प्रक्रियाहरू चल्छ। खास गरी हाम्रो पुस माघतिरबाट नयाँ आर्थिक वर्षको बजेट निर्माण गर्ने क्रम सुरु हुन्छ र मोटामोटी रूपमा हाम्रो 15 जेठसम्ममा पार्लियामेन्टमा प्रस्तुत गर्ने किसिमले जान्छ। इक्जाममा नेपालमा बजेट तर्जुमा प्रक्रिया बारे उल्लेख गर्नुहोस् भनेर 5 मार्क्सको आयो भने तपाईँले लेख्ने के गर्नु भन्दा बजेट भनेको के हो भनेर थोरै लेख्नु होला होइन। अनि नेपालमा बजेट निर्माण गर्ने प्रक्रिया आर्थिक वर्ष सुरु हुनभन्दा अगाडि नै 5-6 महिना अगाडि हुन्छ भनेर यसरी लेख्नुहोला। पुस माघबाट सुरु हुन्छ भनेर स्टार्टिङ गर्नुहोस् र यसका विभिन्न चरणहरू छन् भनेर ती चरणहरू निम्न किसिमका छन् भनेर तपाईँले भनिसकेपछि just write down the points and write points and each point तपाईँले दुई तिन लाइन दुई तिन लाइन चाहिँ एक्सप्लेन गर्नै पर्यो। एक्सप्लेन गर्दै जानुहोस्, फेरि एक लाइन छोडेर फेरि अर्को पोइन्ट राख्नुहोस्, फेरि एक्सप्लेन गर्नुहोस्। यसरी यसलाई सिरियल बाई नै याद गर्नु पर्यो तपाईँले। पहिला यो, त्यसपछि यो, त्यसपछि यो गर्न पाइएन, स्टेप बाई स्टेप, किनकि यो त प्रक्रिया, यसलाई चरण पनि भन्छ नि त, चरण पनि भन्छ, स्टेप्स पनि भनेर आउन सक्छ इक्जाममा तपाईँलाई। सो एकदम सजिलो टपिक छ, राम्रोसँग तयारी गर्नुहोला, तपाईँले इक्जाममा मजाले लेख्न सक्नुहुन्छ। So all the best. Video कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला, लाइक गर्नुहोला। तपाईँ जस्तै इक्जामको प्रिपेयर गरिरहनुभएका साथीहरूको पहुँचको लागि भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, भेट हुन्छ फेरि अर्को भिडियोमा। Thank you.